छ। एउटा कुरा यो अति शुभताको कुरा हो। दोस्रो कुरा आँखामा एक किसिमको मोहनी टाइपको चाहिँ हेराइ छ यो बाबुको, हेर्दै मान्छे चाहिँ दुःख हरण गर्ने टाइपको। अब रह्यो कुरा ऐने मैले भनिहालेँ, यस्तो जति ग्याप रहन्छ अलि टाढा यतिसम्म आउँछ, उसले चाहिँ अलिकति प्रसिद्धि पाउँछ, कुल खानदानको नाम इज्जत मर्यादा गरिमा बढाउँछ भनेर भन्ने कुरा पनि मैले ऐ भनिसकेँ, अहिले पनि मैले पुनः दोहोऱ्याएँ। अर्को कुरा यो बाबुको कानमा राजयोग छ, गालामा राजयोग छ, त्यहाँबाट गएर यो भाग यहाँ चाहिँ नि फेस रिडिङको हिसाबले मकर राशि बस्छ, त्यो भाग पनि राम्रो छ। भोलिका दिनहरूमा यो मान्छेको विवाह पनि हुन्छ, सारा चिज छ। तर अब अहिले केही समय
विवाह के छ, एउटा दुईटा के हुने देखिन्छ? किनकि कलाकारहरूको धेरै चर्चित भएपछि धेरै पारिवारिक समस्या हुन्छन् भोलिका दिनमा।
विवाहबाट त्यति खुसी हुने छैन, किनभने त्यहाँको चाहिँ नि मङ्गल त्यहाँको चाहिँ नि के भन्नु भनेदेखि एउटा यो सूर्य द्वादशमा गएको र त्यहाँ आएर चाहिँ नि मङ्गल बसेको हुँदाखेरि विवाहपट्टिको त्यति सन्तुष्ट हुने छैन। धन शरीरको मुभमेन्ट र बोलीका प्रभावले कमाउने प्रशस्त छ, देश विदेशको चाहिँ।
ल, एवं ज्योतिषी सोमप्रसाद नेपालज्यू र चिन्तामणि सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँहरूले यो मौका दिनुभएकोमा। 2078 सालको यहाँहरू सबैको लागि हार्दिक मङ्गलमय शुभकामना। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। ज्योतिष शास्त्रको बारेमा एउटा व्यक्तिको जन्मेको आधारमा पाएका ग्रहहरू, उच्च नीच ग्रहहरू, अनि त्यसपछि राजयोग, महालक्ष्मी योग, दरिद्री योग, कस्ता कस्ता किसिमका योगहरू हाम्रो ज्योतिष शास्त्रमा रहेका छन्। ती मध्येमा सम्बन्धित व्यक्तिको कुन योगमा पर्यो, कुन व्यक्तिसँग प्रतिष्ठित व्यक्तिहरू जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, ती व्यक्तिहरूको कसको योगसँग यो कुण्डली मेल खान्छ र उसको समय के छ, कस्तो लग्न छ भन्ने बारेमा मैले यो व्याख्या र विश्लेषण गर्दछु।
हजुर, अब अलिकति म सिधै प्रवेश गर्छु।
विशेष गरेर
मैले धेरै पापड बेल्नु पर्यो, 4 घन्टा लगाएर अथेन्टिक रूपमा जन्म समय र जन्म मिति ल्याएको छु। सचिन बाबु गुल्मी जिल्लामा 2068 साल माघ 23 गते बिहान 8 बजेतिर जन्मिनु भएछ। यो आधारमा उहाँको कुम्भ लग्न हो, लग्न कुण्डलीको हिसाबले, र उहाँको राशि कर्कट बुझिन्छ। कर्कट राशिको चाल टेढो हुन्छ भने पनि उहाँको टेढो छैन होला। र बाँकी विश्लेषण गुरुले गर्नुहुनेछ, त्यसपछि उहाँ गुरुले थप व्याख्या गर्नुहुनेछ।
अब यो मिति अनुसार 2068 साल माघको 23 गते बिहानको 8 बजे अनुसार उहाँको कर्कट राशि हिरा नाम छ। हिरा भनेको एउटा सबै धातुमध्येमा उत्कृष्ट, सबैभन्दा महँगो, धेरै नाम चलेको, राम्रो मानिएको हुन्छ।
बहुमूल्य
त्यस कारणले गर्दाखेरि उहाँको नाम हिरा छ। हिराले भनेको एउटा जुन किसिमको धातुको परिचय गराएको हुन्छ, उच्च परिचय गराएको हुन्छ, त्यस्तै उहाँको जीवनमा पनि यो नामले उहाँलाई उच्च परिचय गराउँदछ।
भनेपछि सचिन भनेर चिनिने नाम पछि बाबा आमाले प्यारो गरेर राखेको। अब गुरुदेव, हाम्रो जिज्ञासा तिनवटा छ। एउटा, उहाँ 10 वर्षको, झन्डै 10 वर्ष हुँदा पनि 9 वर्ष 8-10 महिनामा प्रवेश गर्दा पनि शारीरिक विकास त्यति राम्रो भएको छैन, उहाँको कद एकदम होचो छ, त्यसको कारण के हो? दोस्रो कुरो चाहिँ सचिन बाबु जुन समयमा जन्मिनुभयो त्यो समयको आधारमा उहाँको पढाइ लेखाइ किन सोचे जति उत्कृष्ट भएन? तेस्रो, उहाँ एकदमै ठुलो प्रसिद्धि लिएर कसरी आउनुभयो? उहाँको प्रसिद्धिको सीमै छैन, सीमाहीन प्रसिद्धि उहाँको बटुल्नु भएको छ। लोकप्रियता किन कमाउनु भयो? सबैको प्यारो किन हुनुभयो? पौराणिक कालको ध्रुव जस्तै चम्किलो तारा कसरी हुनुभयो? तर आमा र बुवासँगको उहाँको सम्बन्ध, जस्तो आमासँग टाढिएर कसरी रहनु पर्यो, यी यावत विषयमा व्याख्या विश्लेषण गरिदिनु होला।
हजुर, अब जुन समयमा उहाँको जन्म भयो बिहानको 8 बजे, त्यो 8 बजेमा कस्तो योग, कुन राशि पर्नु भएको थियो भन्ने कुरा विशेष गरेर भनेको कर्कट राशि हिरा नाम कुम्भ लग्न भनेको छ। कुम्भ लग्न, लग्नको मालिक शनि, शनि कहाँ छ? भाग्यस्थानमा आएर उच्च भएर बसेको छ। त्यस कारणले गर्दा व्यक्तिलाई नामको लागि स्वदेशमा विदेशमा नाम चल्ने योग, उच्च ग्रह पाएको व्यक्ति, त्यस कारणले गर्दा उच्च व्यक्ति भनेको चाहिँ एउटा जसरी हाम्रो एउटा क्षेत्रफलको हिसाबमा सगरमाथालाई हामीले उच्च मान्छौँ, त्यस्तै व्यक्तिको ग्रहहरूको पनि एउटा उच्च र नीच अवस्था हुन्छ। त्यस कारणले गर्दा उहाँले ग्रहहरू उच्च लिएको हुनाले आज एउटा नाम प्रतिष्ठा स्वदेशमा विदेशमा हुन पुगेको हो। एउटा यो के लग्नको मालिक भाग्यमा उच्च भएर बसेको, यो हाम्रा ज्योतिषी गुरुहरूले सबैले यो रिसर्च गरेर बुझ्न सक्नुहुन्छ। जुन ज्योतिषको बारेमा बोल्दै गर्दा यो तथ्यको आधारमा गल्ती बोलिँदैन भन्ने कुराको एउटा विश्वास दिलाउन चाहन्छु।
ठिक छ, लग्न कुण्डलीको विश्लेषण।
त्यसपछि दोस्रो कुरा, अब द्वितीय भाव भनेको वाणी भाव भनिन्छ। वाणी भावमा शुक्र ग्रह उच्च भएर बसेका छन्। हेर्नुहोस्, लग्नको मालिक उच्च छ, वाणी भावको मालिक जुन छ वाणी भावमा बसेको शुक्र छ, शुक्र उच्च भएर बसेको छ। त्यस कारणले गर्दाखेरि वाणीको माध्यमबाट, एउटा कलाकारिताको माध्यमबाट त्यो भनेको एउटा उच्च हुनुपर्ने, नाम कमाउनु पर्ने, प्रतिष्ठा कमाउनु पर्ने त्यो योग उहाँले लिएर आउनुभएको।
अनि वाणी भावको मालिक तृतीय भावमा बसेको छ। के भनेको छ हाम्रो ज्योतिषशास्त्रले भने लग्नको मालिक लग्नमा बस्यो भने मान्छे बहादुर हुन्छ, वाणी भावको मालिक तृतीयमा बस्यो भने त्यो व्यक्ति भनेको वाणीको लागि अत्यधिक र विदेशमा भएका स्वदेशमा भएका हाम्रा नेता अथवा कलाकार तीमध्येमा कोसँग मेल खान्छ त भन्दा लता मङ्गेशकर। लता मङ्गेशकरको
याद रहोस्, भारतवर्षमा सबैभन्दा प्रसिद्ध गायिका लता मङ्गेशकर हुनुहुन्छ।
द्वितीय भावको मालिक तृतीयमा बसेको हुनाले यो बृहस्पतिले त्यो योग बनाएको हुनाले त्यसै ठाउँमा आएर शुक्र पनि बसिदिएको हुनाले उहाँलाई यो योग बन्नमा विशेष महत्त्व भयो। त्यसपछि गएर तृतीय भावमा बृहस्पतिले जहिले पनि नाम अथवा एउटा सद्बुद्धि सबै कुरामा सहयोग गर्ने हुनाले तृतीय भावसम्म उहाँको शुभ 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 रहेको छ। अब रहेको कुरा अलिकति 12 भावमा 12 राशिमा सबै राम्रा भन्न सकिँदैन, तर के छ भने उहाँको सुख भाव, आमाको भाव अथवा बुवाको भाव, यो भाव भने उहाँको राम्रो छैन। किनभने स्वास्थ्यको पाटोमा अथवा सुखको पाटोमा, त्यसपछि आमाको पाटोमा, बुवाको पाटोमा यो पाटो भनेको चाहिँ उहाँको शुभ छैन। किन छैन भन्दा चौथो र दशममा पाप ग्रह बसेको हुनाले चतुर्थ दशमे पितु भन्छ ज्योतिषशास्त्रले। त्यस कारणले गर्दा बुवा वा आमाको सम्बन्धमा डिस्टर्ब आउनुपर्ने, राम्रो हुन नसक्ने यो भनेको चाहिँ अशुभ हो।
सौतेनी मामिलो
हामीले त्यहाँ समस्या छ भनिदिन्छौँ। समस्या भनेको जुनसुकै समस्या हुनसक्छ। यो पाटो भनेको उहाँको चौथो भावसम्म मैले भने। त्यसपछि पञ्चम भाव भनेको विद्या भाव, व्यक्तिले कति पढ्छ त भन्ने कुरामा विद्या भावको मालिक भनेको गएर नोक्सानी भावमा गएर बसेको छ। त्यस कारणले गर्दा उच्च विद्या हुन सक्दैन। विद्या भावको मालिक जब भाग्यस्थानमा जान्छ त्यो व्यक्तिले पिएचडी गर्छ भनेदेखि विद्या भावको मालिक जब जस्तै बाह्रौँ भावमा गएर बस्छ भने बाह्रौँ भावमा भनेको सम्बन्धित व्यक्तिले ठुलो विद्या लिन सक्दैन।
जस्तो कि म
यो पञ्चम भावको कमजोरी हो, विद्या भावको कमजोरी हो। त्यसपछि छैटौँमा चन्द्रमा बसेका छन्। छैटौँको चन्द्रमा पनि त्यति शुभ मानिँदैन स्वास्थ्यको पाटोमा अथवा अन्य पाटोमा अथवा चिसोसँग सम्बन्धित, जलसँग सम्बन्धित स्वास्थ्यलाई बाधा गर्ने यो कुरामा भनेको छैटौँ भावको चन्द्रमा पनि शुभ मानिएको हुँदैन। त्यसपछि भनेको सप्तम भावमा मङ्गल छ। यो मङ्गल भनेको कीर्ति दिने, बल दिने, आरोग्य दिने। यो पाटोमा भनेको सप्तम भावको मङ्गल जुन कि राज्य भावको मालिक, कर्म भावको मालिक सप्तम भावमा आएर बसेको हुनाले, आफ्नो भावदेखि दशौँ बसेको हुनाले यो मङ्गलले अर्को बल दिएको छ। यो बाबुलाई विशेष गरेर लग्नको ग्रहले साथ दिएको छ, द्वितीय भावको ग्रहले साथ दिएको छ, तृतीय भावको ग्रहले साथ दिएको छ। त्यसपछि भनेको एकैचोटि आएर दशम भावको ग्रहले साथ दिएको छ। किनभने सप्तम भावमा मङ्गल, जसको सप्तम भावमा मङ्गल, केन्द्रमा मङ्गल हुँदैन, त्यो व्यक्तिको नाम दाम चल्न सक्दैन। त्यस कारणले गर्दा सप्तम भावको जुन मङ्गल छ वैवाहिक जीवनमा त्यसले डिस्टर्ब गर्छ, स्वास्थ्यमा डिस्टर्ब गर्छ, आफ्नो पाटो हो। तर के हुन्छ भने दशम भावको मङ्गलले कीर्ति कमाउने काम गर्दछ। त्यसपछि भनेको विशेष गरेर अर्को भनेको के छ भने भाग्य भावको मालिक जुन शुक्र छन्, शुक्र आएर धनमा बसेका छन्। भाग्यमा आफ्नो भाग्य भनेको सम्पत्ति कमाउन सकिने, मान प्रतिष्ठा कमाउन सकिने त्यो योग लिएर आउनुभएको छ। त्यसपछि गएर कर्मको मालिक मङ्गल मैले भनिसकेको छु। अब आम्दानीको मालिक को छन् भने बृहस्पति छन्। बृहस्पति विशेष गरेर तृतीय भावमा बसेको हुनाले आफ्नो पराक्रमबाट, आफ्नो सामर्थ्यबाट एउटा आम्दानीको पाटो पनि बलियो हुन सक्ने परिस्थिति बनेको छ। त्यसपछि भनेको द्वादश भावमा गएर विशेषतः शनिको घरमा सूर्य बसेका छन्। सूर्य भनेको पिताजी हुन्। त्यस कारणले गर्दा बाह्रौँमा सूर्य बस्नु राम्रो कुरा होइन, चाहे स्वास्थ्यको लागि होस्, चाहे पिताको लागि होस्, बुवाको लागि होस्, त्यो राम्रो मानिँदैन। शिक्षा पाटो, स्वास्थ्य पाटो, बुवा आमा पाटो, यो पाटो भने उहाँको कमजोरी हो। उहाँको विशेष राम्रा के रहेछन् त भन्दा उच्च ग्रह लिएर आउनुभएको हुनाले अर्को पाटो भनेको यो उच्च ग्रह त आयो, एउटा लता मङ्गेशकर जस्तो कलाकार जो विश्वमा प्रतिष्ठित व्यक्ति तीसँग भनेको मिल्ने खालको त्यो योग त्यो मिलेर आएको भए तापनि त्यसलाई पनि साथ दिनुपर्छ। साथ कस्तो समयमा साथ पाइन्छ भने जब शुभ ग्रह हामीलाई आउँछन्। शुभ ग्रह भनेको जस्तै अहिले त्रिभागी ग्रह दशाबाट बृहस्पतिको समय छ। बृहस्पति भनेको एउटा राम्रो हो, जसले ज्ञान दिन्छ, जसले बुद्धि विवेक दिन्छ, जसले नामदाम चलाइदिन्छ। त्यस्तो शुभ ग्रह 10 वर्ष 8 महिनासम्म बृहस्पतिले सपोर्ट गर्ने। अर्को कुरा के छ भने शनिमा बुधको अन्तर्दशा मानिएको छ, जम्मा टोटलमा जन्मिएदेखि 10 वर्ष 8 महिना।
भन्नाले अहिलेको 10 वर्ष 8 महिना।
त्यसपछि गएर अहिले यस बेला भनेको शनिमा बुधको अन्तर छ। शनिमा बुध भनेको विशेष गरेर लग्नेश ग्रह उच्चको बेलामा नाम चल्ने, उच्चको बेलामा नाम चल्छ। त्यसपछि बाणी भावको मालिक बुध द्वास्थानमा भए तापनि विद्याको माध्यमबाट अथवा जुन उच्च ग्रहको समयमा भएको हुनाले नाम चल्ने खालको यो परिस्थिति बनेको हो। अनि अर्को कुरा के भनेको छ भनेदेखि शनि पनि उच्च छ, बृहस्पति शुभ छन्, भद्रिका शुभ छन्। भद्रिका भनेको बुध, बुध भनेको बाणी, बाणी भनेको बोलीको माध्यमबाट नाम दाम अथवा प्रतिष्ठा कमाउने खालको त्यो योग, त्यो समय। त्यसले गर्दा सम्बन्धित व्यक्तिको जुन बाणी भावबाट, जुन एउटा कलाकारिता क्षेत्रबाट जुन उहाँको नाम चलेको छ, विश्व संसारमा सबैतिर नाम चलेको छ, त्यो कारण के हो त भन्दाखेरि विशेष गरेर मान्नुहोला यो लता मङ्गेशकरसँग मिल्ने खालको योग भएको हुनाले र बाणी भावको मालिक तृतीयमा गएर बसेको हुनाले, बाणी भावमा शुक्र आएर बसेको हुनाले यो दुईटा ग्रहको कारणले गर्दा सम्बन्धित व्यक्तिको यो प्रतिष्ठा भएको हो।
ल धन्यवाद छ। म अलिकति सर्टकटमा अब गुरुतिर फर्किन्छु। गुरुको प्रसिद्धि भनेको हस्तरेखा र सामुद्रिक शास्त्रमा छ।
हजुर हजुर हजुर
कुण्डली पनि राम्रो छ, हेर्नुहुन्छ गुरु चिन्तामणि पोखरेलजी हुनुहुन्छ। म तपाईँलाई स्क्रिनसट गरेर ल्याउनुहोस् भन्नुभएको थियो।
हजुर
एउटा कुरा ख्याल रहोस्, बिल गेट्स जतिखेर संसारको सबभन्दा धनी मानिस थिए, उहाँहरू दुवैले त्यतिखेर विश्लेषण गरेर बिल गेट्सको अवस्था खस्किन्छ भनेर भन्नुभएको थियो। डाँफे टिभीमा गएर अहिले पनि 3 वर्ष अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र म अलिकति यहाँलाई फोटोहरू देखाउँछु।
हजुर
यहाँले चाहिँ उहाँ फेरि कुनै अर्जुन छेत्री जस्तो फन्डा मचाउने होइन है, उहाँ पढेर बौद्धिक हिसाबले पारङ्गत भएको, सायद सोमगुरुकै भाषामा हस्तरेखा र सामुद्रिक शास्त्रमा उहाँ नेपालकै राम्रो हुनुहुन्छ होइन,
उहाँ एउटा के भनेदेखि कुनै पनि व्यक्तिले हावाको तरिकामा नाम चलेको छ उहाँ यस्तो भनेर भन्नुभन्दा पनि उहाँ हस्तरेखा पढाउनुहुन्छ र ज्योतिषशास्त्रको पनि ज्ञान छ, हस्तरेखाको पनि ज्ञान छ र एउटा उच्च व्यक्ति हुनुहुन्छ।
ज्योतिष परिषदमा हुनुहुन्छ।
त्यस कारणले गर्दा उहाँले जे भन्नुहुन्छ त्यो कुनै पनि व्यक्तिले यो गलत हो भन्ने ठाउँ उहाँले दिनुहुन्न।
कुण्डलीको व्याख्या गुरुदेवले गर्नुभयो, त्यसमा सहमति नै छ यहाँहरूको एकदमै।
हजुर छ।
अब
त्यही आधार त म कुण्डलीको यसमा पनि लिन्छु, फेस रिडिङमा पनि।
हजुर ल यो फेस हेरिदिउँ सचिन बाबुको यो चेहरा तपाईँहरूले खिच्नु होला।
र हजुर होइन, पहिला क्यामेराले खिचोस् त्यसपछि म व्याख्या गर्छु।
होइन ठिक छ, अब गुरुदेवले हेर्दा हुन्छ।
गुरुदेव ल चेहराको आधारमा भन्नुहोस्, खिस्सा हाँस्नु भएको छ, दन्त देखिएको छ, दन्त लहर अनारको दाना जस्तो, निधार तालु कपाल हेरेर व्याख्या गर्नुहोस्।
अब सबैभन्दा ठुलो कुरा त यहाँको यो घाँटीभन्दा माथिल्लो भाग एकदम भयलाग्दो, राजा महाराजाको जस्तो भरिलो छ, कान पनि त्यस्तै किसिमका छन् महात्मा बुद्धका जस्ता।
अलि ठुलो शब्द आवाज
र सबभन्दा ठुलो कुरा यहाँको चाहिँ के भने यो नाकबाट लिएर यो ओठको चाहिँ जति लामो हुन्छ भाग त्यसले अलिकति प्रसिद्धि दिन्छ। अर्को कुरा अब यो कानका यतातिर चाहिँ यो भाग उठेको छ भन्नु भनेदेखि मान्छे धनाढ्य हुन्छ, दबेको छ पिच्किएको छ भने त्यसलाई दरिद्र योग लाग्छ, केमद्रुम योग भन्छ हाम्रो ज्योतिषमा। अनि अब यहाँको मैले यसो हात हेर्दाखेरि यहाँको बृहस्पतिको अङ्गुली, यो अङ्गुलीलाई बृहस्पतिको अङ्गुली भन्छ, यो लामो छ। यसमा कमन सेन्स र कमान्डिङ पावर उच्च ओहदामा चाहिँ जाने बाटो खुलाइदिने गरेर हो यो। त्यसो भएको हुँदाखेरि वर्तमानमा अब उहाँको यो कुण्डली पनि मेरो हातमा छ, ठ्याक्कै बाणी भावमा गएर भाग्यको मालिक शुक्र उच्चको भएर बसेका छन् भोलिको प्रभावले। अब त्यो इष्टकुटुम्बको र बाणीको चाहिँ जुन बृहस्पति हो ग्रह, त्यो गएर भोकल यो श्वास नलीको चाहिँ उसमा भागमा गएर बसेको हुँदाखेरि गायन तथा नाच्ने कला उनको अलिकति बोल्यो भने पनि मान्छे हाँस्ने चाहिँ त्यो बृहस्पति र शुक्रको कम्बिनेसनले दिएको हो।
मेरो जस्तै रहेछ के अरे
अब उहाँको हाइट किन बढेन भन्ने कुरामा त वास्तविक चाहिँ उहाँहरूको मातापिताले कुण्डली लिएर आउनुहुन्छ भने गुरु हामी गुरुद्वय बसेर चाहिँ व्याख्या गरेपछि त्यसको हामीले एक्सरे गरेर रेसा रेसा केलाएर चाहिँ व्याख्या गर्छौँ। वर्तमानमा अहिले भर्खरलाई गुरुले जो भन्नुभयो त्यसमा सहमति जनाउँदै अब कुण्डली कति मिलेको छ भन्नु भनेदेखि स्थिर लग्न, मान्छे चाहिँ के भने आफ्नो ध्येयबाट टसको मस नहुने, अनि कर्कट राशि, कर्कट राशि भनेको एकदम मोस्ट चेन्जेबल, चञ्चल। त्यसो भएको हुनाले उहाँ चञ्चल हुनुहुन्छ, तर आफ्नो ध्येयलाई नछोडिकन बोलीको भावले र शरीरको मुभमेन्टको मिलाएर चाहिँ गर्ने भावले उहाँले अथाह पैसा कमाउनुहुन्छ। आमालाई पीडा किन भयो भने आमाको चाहिँ गर्भ काखमा केतु गएर गएर बसेको छ, उहाँलाई प्रसव पीडा पनि भयो होला अलि धेरै नै जन्माउने बेलामा।
जन्माउने बेलामा।
तर उहाँ जन्मेपछि 18 महिनाभित्रमा उहाँलाई चाहिँ अलिकति आर्थिक लाभ यो सचिनको कारणले भएकै देखिन्छ र पछि 16.5देखि 18 वर्षमा पनि पितालाई हुने नै छ। अरू बाँकी चाहिँ के छ, माताको चाहिँ घरमा माताको भावमा केतु, पिताको घरमा राहु। राहु भनेको कस्तो भने सूर्य उदाउने बेलामा राहुको छाया पश्चिममा पर्छ। अब त्यो सूर्य तलबाट यसरी हेर्दाखेरि एउटा सानो 5 फुटको मान्छेको पनि 50 फिट माथिको हाइटको छाया बनिदिन्छ। अहिले सचिनलाई त्यस्तै चाहिँ के भन्नु भनेदेखि अब कसरी भयो यो अचम्मै।
अब उनी राजाभन्दा पनि अझ चाहिँ प्रिय भएको अवस्था छ अहिले भ्युज हेर्दाखेरि उहाँको चाहिँ।
भ्युजले मात्रै प्रिय हुन्छ र गुरुदेव?
अनि यसको व्याख्या गर्न नलगाउनु न, उहाँले शास्त्रसम्मत गर्नुहुन्छ,
अब मलाई नअलमलाउनुहोस्, मैले भन्न खोजेको कुरा के हो भन्नु भनेदेखि अहिले जनताको यति प्रिय छन्, जनमानसमा यति छाएका छन्, के कारणले छाए कसैलाई पनि थाहा छैन।
यो राजनीतिक व्याख्या होइन के,
तर राहुको कुरा के हुन्छ भने त्यो अनलिमिटेड चाहिँ फ्लक्चुएट गर्ने ग्रह हो कि त्यो, यो उल्टो हिँड्छ। यदि हजुरले उसको पछाडि बत्ती बालिदिनुहुन्छ भने छाया अगाडि पर्छ, यो त सार्वभौम सत्य नै हो। अब उसको यदि अगाडि चाहिँ बत्ती बालिदिनुहुन्छ भने उसको छाया पछि पर्छ, तल बत्ती छ भने छाया माथि हुन्छ। अब अहिले हाम्रो चाहिँ सूर्य टाउकाको माथि हुँदाखेरि छाया हाम्रो चाहिँ विलिन हुन्छ अथवा न्यून हुन्छ छाया। अब अहिले राहु भनेको के हो भन्नु भनेदेखि शनिवत राहु, मङ्गलवत केतु भन्छन्। राहु उहाँको कर्म क्षेत्रमा गएर बसेको छ, शनिको चाहिँ सिपाही हो। त्यसो भएको हुनाले अत्यधिक उहाँको प्रसिद्धि बढाएको छ। तर यो हमेसा रहँदैन, दिनपछि रात, रातपछि दिन, पूर्णिमापछि फेरि अमावस्या आए जस्तै फ्लक्चुएट त भइ नै रहन्छ। तर एकचोटि भाइरल भइसकेको व्यक्ति दुनियाँको मानस पटलबाट बिल्कुलै चाहिँ त्यो हटेर जान्छ भन्ने कुरा होइन। अब उहाँको कहिले अलिकति बढोत्तरी होला, केही अलिक तल होला, तर उहाँमा हमेसा न्युजमा रहिरहनुहुन्छ आजीवन।
यता नि हेर्नु न।
अच्छा, अर्को कुरा, सूर्य द्वादशमा गए हाई थटका व्यक्ति छन् यिनी, सप्तम उच्च विचार।
उच्च विचार।
अब यो सप्तम भाव भनेको पत्नी भाव पनि हो, डेली बेसिसको पैसा कलेक्सन गर्ने भाव पनि त्यही हो। त्यहाँ आएर मङ्गल बसे, यहाँको चाहिँ मालिक द्वादशमा गएर बसे, देश विदेशको चाहिँ के भन्नु भनेदेखि प्रसिद्धि पनि उनलाई मिल्छ उच्च विचारको कारणले। अब वाणीका कारक बुध, भोकलका कारक बुध, यिनको बोली सुन्दा बित्तिकै मान्छेलाई चाहिँ कता कता यो प्रति दया टिस जागेर आउने बेला चलिरहेछ। कारण किन भन्नु भनेदेखि भाग्यको मालिक धनभावमा, इष्टकुटुम्ब भावमा उच्चको, लग्नको मालिक भाग्यभावमा उच्चको, अनि त्यसपछि बृहस्पति जो कि चाहिँ वाणीका कारक हुन् भोकलमा गएर बसे, यिनको बोली सुन्दा मान्छे मोहित हुन्छ। त्यसकारणले यिनको प्रसिद्धि कहिले घट्दैन। यिनमा कमान्डिङ पावर पनि छ, अलिकति कमन सेन्स छ।
मैले फेरि त्यही साझा प्रश्न राखेँ, गुरुले पनि भन्नुभयो जस्तो शिक्षामा कमी आयो, पिता अनि माताबाट टाढिएको त व्याख्या गर्नुभयो, पिताले उनको कमाइमा राज गरिरहेका छन् अनि पारिवारिक सुख त्यति मिलेन, तर प्रसिद्धि एकदमै मेरोभन्दा पनि ज्यादा भयो, चरमचुलीमा पुग्यो होइन। त्यसकारण यी कुराहरू जस्तो यो उनको औँलाको आधारमा, निधारको आधारमा, कपालको आँखाको आधारमा पनि यहाँले व्याख्या गर्नुहुन्छ र यो सबै कुराहरू र अर्को कुरो स्वास्थ्य अवस्थाको बारेमा पनि व्याख्या गर्नुभयो भनेपछि यसलाई फेरि एकमुष्ट व्याख्या गरिदिनुहोस्।
हजुर हजुर, अलिकति यिनलाई चिसाको प्रकोप हुनसक्छ, किनभने जलराशिमा चन्द्रमा आफ्नो घरका बलियो भए पनि रोग स्थानमा बसेको कारणले। अनि त्यसपछि अब राहुको डाइरेक्ट दृष्टि यहाँ परिरहेछ, 7 8 9 अथवा यताबाट गर्ने पनि उताबाट गर्ने पनि पञ्चम या नवम चाहिँ दृष्टिले भेट्छ। अर्को कुरा, अभावले स्वभाव बिगारेर आजभन्दा पहिला आमा बुबाको चाहिँ अब त्यो अलग अलग हुने दुनियाँभरिको कुरा भएको थियो। अब सचिनले पैसा छापेपछि दुवैजनाले चाहिँ अब सोर्नको लागि यिनको जो डिभोर्स भएको छ के छ, यिनीहरू पनि धेरै नजिक आउँछन् र भोलिका दिनमा यिनको अब आमालाई भन्दा पितालाई नै फाइदा बढी हुन्छ सर।
ए
किनभने शनिवत राहु भनेको छ, पिताको घरमा राहु बसेको छ, यसले शनिले जे भन्यो त्यही गर्ने हो।
पिताको लागि त सुनको अन्डा दिने कुखुरा नै साबित भयो नि।
अब कुखुराकै पोल्ट्री फार्मै भयो।
गुरुदेव,
हजुर,
हजुर
मैले तपाईँलाई थोरै प्रश्न राख्न चाहेँ। तपाईँले पितालाई फाइदा हुन्छ भन्नुभयो होइन, के छ यो पिताको बानी व्यवहार स्वभाव अलि रुखो खाले छ भन्ने खाले पनि मिडियाहरूमा धेरै आइरहेका छन्।
राख्नु, हजुर होइन यो छ।
त्यो कारणले गर्दा सचिन बाबुलाई केही घाटा चाहिँ हुन्छ कि हुँदैन बाबुको बानीले गर्दा अब आउने दिनहरूमा?
अब सचिन बाबुको परम भावमा गएर चाहिँ राहु बसेको छ, त्यहाँको चाहिँ जुन लर्ड हो त्यो आएर चाहिँ उनको डेली बेसिसको पैसा कलेक्सन गर्ने ठाउँमा बसेको छ।
हजुर।
त्यसो भएको हुनाले पिता रुख हुने भन्ने कुरा त औनी राशिको चाहिँ स्वामी औनी राशिमा बस्दाखेरि उग्रता त हुन्छ नै। अब त्यस्तो त्यो हेर्नुहोस्, दुध दिने गाईको एक लात्ती पनि मान्छेले सहन्छ कि।
हजुर।
त्यसो भएको हुनाले सचिनलाई त उनीहरूले कसरी अब आमा र बुवाले चाहिँ
कामधेनु गाई जस्तो भयो,
कामधेनु गाई जस्तो उनलाई दुग्नको लागि भए पनि सेवा गर्छन्, माया दिन्छन्, त्यस्तो कुराहरू हुन्छ।
कल्प वृक्ष जस्तो। ल अब अन्तिममा हामी धेरै लामो बातचित गर्दैनौँ, फेरि यसको पार्ट 2 पनि बनाउला। गुरुदेव छुटपुटका कुराहरू प्रश्नसहित।
एउटा प्रश्न गर्छु म। एउटा प्रश्न चाहिँ अब सचिनको अब यो हाइट दिन प्रतिदिन उसको चर्चा बढिरहेको छ, कतिसम्म चाहिँ बन्न सक्छ, देशको के बन्न सक्छ, प्रधानमन्त्री वा त्यस्तै ठुलै मान्छे बन्न सक्छ, त्यस्तो केही छ?
यो दशा अन्तर्दशा पनि जानुहोस्,
अब यो के छ भनेदेखि विशेष गरेर कुन क्षेत्रबाट जाने भन्ने हुन्छ। जब 10 वर्ष 8 महिना सम्बन्धित व्यक्तिको उमेर पुगुन्जेलसम्म त्यहाँ बृहस्पतिको पूर्ण बल रहिरहन्छ। बृहस्पतिको रहेसम्म ज्ञान, मान, इज्जत यो बढिरहन्छ, अझै बढ्ने क्रममा छ। त्यसपछि के छ, बुध भनेको भद्रिका आहुति हो, त्यो बाणीसँग सम्बन्ध हो। त्यसको समय कति छ, 2081 भनेको छ, अहिले 78 चल्दैछ, अझै त्यो पनि 2-3 वर्षलाई बाँकी नै छ। त्यसपछि के आउँछन्, उल्काको समय आउँछ। उल्काको समय केही समय आफ्नो मान प्रतिष्ठासँग क्रमश जाँदै गर्दा पनि थोरै रोकावट आयो भने भोलि आउने दिन फेरि सिद्धाको समय आउँदैछ। सिद्धाको समय भनेको जुन ग्रहले उहाँको बाणी भावमा बसेर जुन ग्रहले साथ दिएको छ, उच्च ग्रह शुक्र छ, त्यसको पालो सिद्धाको समय आउँदा सिद्धा भनेको कस्तो भने तपाईँलाई बृहस्पतिको समय छ, शुभ ग्रहको समय छ, सिद्धाको समय छ भने सिद्धाको समयमा ढुङ्गामाथि धान रोप्यो भने पनि फल्छ भनिन्छ। तपाईँले केही दुई पाइला चाल्नु पर्दैन, तपाईँले बोल्दा, तपाईँले इसारा गर्दा पनि काम बनिन्छ भनिन्छ। कति हामीलाई के हुन्छ भने उल्का जस्ता ग्रहहरूमा, अप्ठ्यारा ग्रहहरूमा हामीले चाहेका कुरा पनि हुँदैनन्, वर्षौँ मिहिनेत गर्नुपर्छ, दुःख कष्ट गर्नुपर्छ। तर तपाईँ हामी कसैलाई पनि सिद्धाको समय आयो, तपाईँको कुण्डलीमा शुक्र उच्च छ भने मान्नुहोला तपाईँको कार्य सफल। त्यस कारणले गर्दा
अहिले गुरुदेव, अहिले पछिल्लो समय जुन विवाद चलिरहेको छ, यो विवादले अझै केही समय लिन्छ या रोकिन्छ वा सुमसाम हुन्छ, के हुन्छ, त्यो चाहिँ के देखिन्छ यसलाई?
यो कस्तो भने उहाँको भनेको दशम भावको जुन राहु भनिएको छ नि, राहु भनेको एउटा कस्तो अकस्मात, जसलाई अकस्मात शब्द प्रयोग गर्छौँ हामी, त्यो भनेको अकस्मात उठाइदिने अनि अकस्मात त्यो उठेको कुरालाई फेरि लगात त्यहाँ ठाउँ त्यहाँबाट केही डाउन गर्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दा एकचोटि उठेका विवादहरू त्यो फेरि त्यो घटेर जाने हुन्छ, एकचोटि उठेको नामका कुराहरू, दामका कुराहरू केही घट्ने हुन्छ। त्यस कारणले गर्दा यो ग्रहले कर्मको माध्यमबाट तलमाथि चाहिँ गरिरहन्छ।
तलमाथि हुन्छ। धन्यवाद।
त्यस कारणले गर्दा
बृहस्पति चाहिँ आमासँग बस्छन् कि बाबुसँग बस्छन् त?
अब
धेरै विवाद पनि त भएको छ नि।
अब यो विशेषता के छ भनेदेखि उहाँको भनेको यो दुइटै पाटो भनेको अलिकति कमजोरी कमजोरी पाटो छ। किनभने मातृस्थान भनेको आमाको घरमा बसेको एउटा पापग्रही छ, पिताको घरमा बसेको पापग्रही छ। तर के छ भने अझै लाभ कसलाई छ त भन्दा विशेष गरेर भनेको लाभ भनेको यहाँ दुइटैलाई छ। जस्तै कर्म पिता भावको मालिक मङ्गल छन्, दशम भावमा छन्, आफ्नो घरबाट दशौँ भएर बसेका छन्, पिताजीलाई फाइदा। त्यसपछि भनेको अर्को पाटो के छ भने मातृभावको मालिक जुन शुक्र छन्, शुक्र भनेको धन भावमा गएर बसेका छन्, अझै मान्ने हो भनेदेखि त आमालाई बढी फाइदा, त्यसको तुलनामा 100% आमालाई फाइदा हो भने 99% बाबुलाई फाइदा हो,
त्यही त आमाकै प्रसिद्धि
कुरा एकछिन पुण्य
दुइटै फाइदै छ।
बढ्यो नि त।
सर, एकछिन कुरा बाजियो नि हाम्रो। यता गुरुदेवले चाहिँ भन्नुभयो बाबुलाई धेरै फाइदा आमालाई कम फाइदा भन्नुभयो, तपाईँले भन्नुभयो आमालाई बढी फाइदा बाबुलाई कम फाइदा भन्नुभयो।
मैले त
अब जब ग्रह
कुरा बाजियो नि तपाईँहरू दुईजनाको।
प्रसव पीडाको बेलामा आमालाई कष्ट बढी भयो भन्ने कुरा भयो।
हजुर।
पैसाको बारेमा त दुइटैले टिप्छन् पैसा भनेर भन्ने भयो। भोलि पैसा भएपछि अमेरिका लालान्, कोही विकसित राष्ट्रमा लालान्, उनको इलाज उपचार गर्लान्।